नमस्ते सबैजनालाई। असार 29 गते मन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 30.60 अङ्कले घटेको छ। 1.17%ले मार्केट आज घटेको छ। 2570.18मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 7 अर्ब प्लसको टर्नओभर आएको छ है। एडभान्समा 22वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 249वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 4। टप गेनरमा एसएल, बिएसएल, एएनएलबी देखिन्छ। टप लुजरमा युएलबिएसएल, बिएनएचसी, डिएचपिएल, हेमिस्टार देखिन्छ। टप टर्नओभरमा डिभेन्चरहरू देखिन्छ। टप टर्नओभरमा डिभेन्चर, म्युचुअल फन्डहरू देखिन्छ। आज मार्केटमा भोल्युम 7 अर्ब प्लसको भोल्युम आउनुमा चाहिँ यो डिभेन्चर म्युचुअल फन्डले गर्दा हो जस्तो देखिन्छ है। सब इन्डेक्सको कुराकानी गर्छौँ भने सबै नेगेटिभ छ, सबैभन्दा धेरै घट्नेमा ट्रेडिङ देखिन्छ है। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने चाहिँ यो एरियालाई मार्केटले रेस्पेक्ट गर्नुपर्ने थियो है। 2600को आसपासलाई मार्केटले रेस्पेक्ट गर्नुपर्ने थियो। यो एरियाभन्दा तल नै गएको छ मार्केट। 2600भन्दा तल जानु भनेको चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट नेगेटिभै हुनु हो। अब हाम्रो लागि अबको सपोर्ट चाहिँ कुन हुन्छ त भन्दाखेरि 2549देखि 2563 हुन्छ। एउटा अर्डर ब्लक छ, तर यो एरियामा मिटिगेटेड छ है। अर्डर ब्लक अनमिटिगेटेड भएको भए पावरफुल हुन्थ्यो। यो एरिया भनेको डिमान्ड जोनको रूपमा चाहिँ काम गर्छ। यो एरियाबाट फर्किन सक्ने चान्सेस र यो एरियाबाट फर्किन्छ भन्ने ग्यारेन्टी चाहिँ गर्दैन है। यो एरियामा आएर फेरि साइडवेज बसेर एउटा पुलब्याक दिन सक्ने चान्सेस पनि हुन्छ र अझै तल जान सक्ने चान्सेस पनि हुन्छ है। बाईको लागि बाई नगर्दा नै बेटर हुन्छ। ट्रेडको लागि कुनै पनि सेटअप छैन। लङ पोजिसनलाई बाई गर्छु भन्नुहुन्छ भने चाहिँ एक्सट्रिम डिमान्ड जोनमा भएको स्टकहरूलाई पार्सेली घट्दै गर्दा बाई नै गर्दा बुद्धिमानी हुन्छ। ट्रेडको लागि चाहिँ बाई नगर्नु होला, बारम्बार भनिरहेको छौँ हामीले। ट्रेडको लागि कुनै पनि सेटअप छैन, बाई नगर्नु होला। जो मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने मात्रै बाई गर्न सक्छौँ। अहिलेको सिनेरियोमा बाई नगर्नु होला। Don't catch the falling knife भन्छ। मार्केट घट्दै गर्दाखेरि जो कुनै पनि बेलामा एउटा घटेपछि एउटा पुलब्याक दिन्छ, घटेपछि फेरि पुलब्याक दियो, घटेपछि पुलब्याक दियो, एउटा पुलब्याक दिएला। त्यो पुलब्याक के हुन्छ त भन्दाखेरि त्यो पुलब्याक सानो पुलब्याक हुन सक्ने चान्सेस हुन्छ। डाउन ट्रेन्डमै छ भने चाहिँ हामीले यस्तो बेलामा कमाउन एकदमै गाह्रो हुन्छ। मार्केट साइडवेज बसिरहेछ, नेप्से साइडवेज बसिरहेछ भने चाहिँ सेक्टर अथवा पर्टिकुलर स्टक चल्न सक्ने चान्सेस हुन्छ। र नेप्से र सबै सेक्टरै डाउन ट्रेन्डमा गइरहेछ भने चाहिँ त्यस्तो बेला हामीले कमाउन एकदमै गाह्रो हुन्छ। अहिले पर्टिकुलर स्टक पनि चलिरहेको छैन, अपरेटरहरू मार्केटमा इन्स्टिट्युसनलहरू एक्टिभ देखिरहेको छैन है। इन्स्टिट्युसनलहरू मार्केटमा एक्टिभ देखिरहेको छैन। जबसम्म इन्स्टिट्युसनलहरू अपरेटरहरू मार्केटमा एक्टिभ देखिँदैनन् तबसम्म मार्केट माथि जाँदैन। अहिले मार्केट बढ्न नसक्नुको कारण भनेको चाहिँ अपरेटरहरूलाई, बिग मनीहरूलाई अनुसन्धान गर्नु, कारवाही गर्नु, त्यो कुराकानीले गर्दा नै हो मार्केट बढ्न नसकेका कारण। र त्यो केही टाइमको लागि लामो नै जान सक्ने चान्सेस पनि हुन्छ। केही टाइम मार्केटले अब अथवा अझै तल जान सक्ने चान्सेस। अहिलेको लागि हाम्रो सपोर्ट आउनेको 2549देखि 2563 सपोर्ट भइहाल्यो। त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हाम्रो यो एरियाको लोसम्म जान सक्ने चान्सेस हुन्छ। त्यो भने कति हो त भन्दाखेरि 2469सम्म जान सक्ने चान्सेस हुन्छ है। त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। घट्दै गर्दाखेरि सिधै घटेर नआउला, तर त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है। अब सानो टाइम फ्रेममा हाम्रो स्ट्राटेजीले बाई दिएको छ त छैन। यो एरियामा सेल दिएको थियो, सेल दिइसकेपछि सेल गर्नु पर्यो। बाई दिएको थियो भने बाई पनि गर्नु पर्यो। यो एरियामा 5-7% प्रफिट दिएको थियो भने ठिक छ, कुनै स्टकमा दियो होला, कुनै स्टकमा स्टप लस पनि हिट भयो होला है। यो एरियामा सेल दियो, सेल दिइसकेपछि सेल पनि गर्नुपर्ने। यो स्ट्राटेजीले बाई नदिँदासम्म बाई नगर्दा नै हुन्छ है। पर्टिकुलर स्टकमा हेर्नु होला, नेप्सेमा हेर्नु पर्दैन। नेप्सेमा एउटा बुलिस डाइभर्जेन्स देखिएको छ, तर भ्यालिड हुन बाँकी नै छ। भ्यालिड हुन्छ कि हुँदैन भोलिका दिनमा अथवा पर्सिका दिनमा मार्केटले नै देखाउला। भ्यालिड भयो भने त्यो एरियामा इन्ट्री गरौँला। डाइभर्जेन्स मात्रै देखिएको छ, डाइभर्जेन्सले मात्रै भएन, भ्यालिड पनि हुनु पर्यो। र अर्को मार्केट घट्नु, आज मार्केट घट्नुको कारण चाहिँ ब्रोकरहरूले मसान्तको प्रेसरमा सेटलमेन्ट गरिरहेछन्। फोन गरेर हामीले उधारोमा सेयर किनिरहेछौँ भने चाहिँ पेमेन्ट गरिदिनु अथवा सेल गरेर फेरि बाई गर्नु भनिरहेको छ। त्यो कारणले पनि आज चाहिँ मार्केटमा पेनिक सेल आएको हो जस्तो देखिन्छ। ब्रोकरले अब सेटलमेन्टको लागि फोन गर्ने भनेको आज र भोलि नै होला, पछि चाहिँ गर्दैन होला। मार्केट अब धेरै नै घट्ने हो भने चाहिँ भोलिबाट चाहिँ साइडवेज अथवा भोलिको दिन लास्ट करेक्सन हुन सक्ने चान्सेस भोलि चाहिँ होला। त्यसपछि।
चाहिँ अब मार्केट सम्हालिनु पर्ने हो है। मार्केटमा बाई गरेर माथि नै बाई गरेर बसेका छौँ भने यो एरियामा बेचेर भाग्ने भन्दा पनि केही पुल ब्याक वेट गर्दा बेटर हुन्छ। नयाँ बाई गर्नको लागि चाहिँ वेट एन्ड सी नै गर्ने। बाईको लागि कुनै पनि कन्फर्मेसन छैन, सेटअप छैन। जबसम्म सेटअप हुँदैन तबसम्म बाई नगर्नु होला। यो बेलामा के गर्ने त भन्दाखेरि यो बेलामा चाहिँ हजुरहरूले सिक्न सक्नुहुन्छ है। यो टाइमलाई चाहिँ हाम्रो क्लास हुँदैछ भोलिदेखि basic to advance smart money कन्सेप्टको class हुँदैछ फिजिकल नेप्से ट्रेडिङ कोटेश्वरमा र अनलाइन चाहिँ 8 बजेदेखि 9 बजे साँझमा हुन्छ है। फिजिकलको लागि काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने फिजिकल आउन सक्नुहुन्छ भने नेप्से ट्रेडिङ कोटेश्वरमा मर्निङको 8 बजेदेखि 9 बजे, इभिनिङको 5 बजेदेखि 6 बजे basic to advance smart money concept र फन्डामेन्टल एनालाइसिस क्लास हुन्छ। Basic to advance smart money concept चाहिँ म आफै लिन्छु, फन्डामेन्टल एनालाइसिसको क्लास चाहिँ सन्दीप सरले लिनुहुन्छ है। यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले स्क्रिनमा देखाएको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले लगभग लगभग 20 देखि 25 दिनको क्लास हुन्छ, 1 घन्टाको क्लास हुन्छ र बोनसको रूपमा 1 वर्ष बाई सेल रिकमेन्डेसन ग्रुप फ्रीमा पाउनुहुन्छ। यसमा chart, buy zone, stop loss, target, कुन सेक्टरमा मोमेन्टम छ, कुन सेक्टरमा इन्स्टिट्युसनलहरू छ, कुन मार्केटलाई ड्राइभ गर्ने बिग मनीले हो, बिग मनी कुन एरियामा इन्ट्री गर्दैछ, कुन एरियामा एक्जिट गर्दैछ, त्यो कुराकानीहरू आइडेन्टिफाई गर्ने टुल्सहरू छ। त्यो स्मार्ट मनी कन्सेप्टमा हामीले सिक्छौँ, जिरो लेभलदेखि हिरो लेभलसम्म सिक्छौँ। यो सिकिसकेपछि तपाईँहरूले मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन, कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियाबाट मार्केटले करेक्सन खान्छ, त्यो हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ। प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ, आफूले क्लास मात्रै लिएर हुँदैन, आफूले घरमा पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, होमवर्क गर्नुपर्ने हुन्छ, डेली 20+ चार्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। सिस्टमेटिक तरिकाले जिरो लेभलदेखि हिरो लेभलसम्म हामीले सिकाउँछौँ है। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस सन्दीप सरले लिनुहुन्छ, basic to advance smart money concept class चाहिँ म आफै लिन्छु है। हस्, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र अहिले मार्केटमा अब एक्सट्रिम डिमान्ड जोनमा आयो, यो एरियामा बाई गर्नुपर्छ भनेर don't catch the falling knife. Market घटिरहेको बेला बाई नगर्नु होला। मार्केटमा सानो टाइम फ्रेममा 1 आवरमा मार्केट स्ट्रक्चर सिफ्ट गर्छ अथवा डेलीमै मार्केट स्ट्रक्चर सिफ्ट गर्छ र त्यसपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ भने बाई गरौँला। अहिले ट्रेडको लागि कुनै पनि सेटअप छैन, मैले बारम्बार भनिरहेको छु, ट्रेडको लागि कुनै पनि सेटअप छैन। एउटा मार्केट स्ट्रक्चर सिफ्ट वेट गरौँ र हामीले के हेरौँ त भोल्युम पनि हेरौँ, त्यो भइसकेपछि बाई गरौँला। अहिले इन्स्टिट्युसनलहरू एक्टिभ छैनन्, तिनीहरू निस्कि नै रहेको छन् र बढ्छ भने पनि तिनीहरू निस्किनको लागि नै हेर्छन् जस्तो सिनारियो अहिलेको सिनारियो हेर्दा देखिन्छ है। र हामीसँग जोडिन चाहनुहुन्छ भने 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। क्लासको लागि चाहिँ हजुरले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। हजुर अफिस आएर पनि भिजिट गर्न सक्नुहुन्छ नेप्से ट्रेडिङ कोटेश्वरमा। भोलिदेखि चाहिँ हाम्रो मर्निङ अथवा मर्निङ, इभिनिङ र अनलाइनको क्लास सञ्चालन गर्दैछौँ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने आफ्नो स्टकको नाम लेखिदिनु होला। आजलाई यति नै भने thank you सबैजनालाई।